आएको छु। समय लिन्न, लामो समय लिन्न, लघु कथा हो। कथाको शीर्षक राजीनामा। ऊ जे गर्छ त्यसलाई समाजले पेसा नै ठान्दैन। ऊ जे गर्छ त्यसलाई समाजले पेसा नै ठान्दैन। ऊ भने समाज परिवर्तनका लागि आफू पेसारत ठान्छ। बा आमा ऊ बरालिएकामा चिन्तित छन्, श्रीमती आक्रोशित। बा आमा ऊ बरालिएकामा चिन्तित छन्, श्रीमती आक्रोशित। यस्ता नामर्द र हरिलट्ठकसित कसरी जुनी काट्ने? श्रीमतीको आक्रोश। बुढेसकालको सहारा आफै बेसहारा पो बन्ने हो कि? बाबुआमाको चिन्ता। बाबा कहिल्यै घुमाउन लैजानुहुन्न, छोरीको गुनासो। आफू ताक्छ मुढो, बन्चरो ताक्छ घुँडो। जीवन सोचे जस्तो कहिल्यै हुँदो रहेनछ, उसको निष्कर्ष। सखारै उठेर उसैले बाल्यो चुलोमा आगो। सखारै उठेर उसैले बाल्यो चुलोमा आगो। पहिले ततायो 2 गिलास दुध, थमायो छोरी र बाको हातमा, अनि उमाल्यो 2 कप पानी, मिसायो 2 कप नै दुध र बनायो चिया। पुर्यायो श्रीमतीको ओछ्यानमा। एउटा गिलास आफूलाई पनि छुट्याएपछि पुग्यो बा आमाको कोठामा। एका बिहानै उसले सबैको अनुहारमा बेखुसी पढ्यो। एका बिहानै सबैको अनुहारमा उसले बेखुसी पढ्यो। चिया पिउँदै गर्दा उसको मानस पटलमा आजको कार्यतालिका दौडियो। बिहान 7 बजे साहित्य समाजको बैठक, 9 बजे बागमती सफाई अभियान, 11 बजे जागरण युवा क्लबको र्याली, 1 बजे रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन, 3 बजे कोठे कवि गोष्ठी, 5 बजे राष्ट्रिय प्रतिभा अभिनन्दन, बेलुका 6 बजे पूर्व विद्यार्थी समाजको भेटघाट र 8 बजे लङ्गौटिया साथी रमेशको बर्थडे पार्टी। उफ, प्रत्येक दिन यस्तै तालिका बोकेर झुल्किन्छ पूर्वतिरको आकाशमा सूर्य। मर्निङ वाकमा दौडँदै गर्दा रन्थनायो उसको मस्तिष्क। मर्निङ वाकमा दौडँदै गर्दा रन्थनायो उसको मस्तिष्क। सिनेमाको रिल घुमे झैँ उसका आँखामा फनफनी घुम्न थाले दृश्यहरू। घुम्दा घुम्दै टक्क अडिन्थ्यो श्रीमतीको असन्तुष्ट अनुहार। एकसाथ सलबलाउन थाल्थे सामाजिक सम्बन्धका यावत भूमिकाहरू। उसले अचानक सारा सामाजिक सम्बन्धबाट अलग हुने निर्णय गर्यो। मनमा नै तयार पारेर राजीनामा। घन्टौँ झोक्रायो गुलाबी पार्कको एकान्त कुनामा। कुनै बोझिलो भारी बिसाएपछि फुर्तिलो बनेको शरीर जस्तै उत्साहित भएर घरमा पुग्यो। त्यहाँ श्रीमती थिएन। भात पनि पाकेको थिएन भान्सामा। वृद्ध बाआमा र नाबालक छोरी टोलाएर बसेका थिए। ओछ्यानको सिरानीमाथि एक थान कागज फरफराइरहेको थियो, जसमा लेखिएको थियो, आजको प्रभाती किरणदेखि लागू हुने गरी तिमीसितको सम्बन्धबाट राजीनामा दिएकी छु, उपरान्त खोज्ने कष्ट नगर्नु। धन्यवाद।